नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी दशैं र मासुबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
पानी हो प्रकृतिको उपहार, थरीथरीका वनस्पति, जलचर अनि उभयचर।
यही त छ मानिसको अस्तित्व, बुझ्नुपर्छ सबैले जैविक विविधताको महत्व।
पानी र जैविक विविधताको सम्बन्ध अनि संरक्षणको अर्थ र महत्व। कार्यक्रम पानी एभी न्युज खबरमा प्रत्येक शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
पानी हेरौँ, महत्व बुझौँ, आफ्नै गाउँमा संरक्षण अभियान चलाउँ।
मिठो मसिनो खाने चलन दशैंसँग जोडिएका धेरै पक्ष मध्येको एक हो। यति बेला नहुनेहरूले ऋण गरेरै भए पनि मासु खाने चलन छ। तर मागलाई धान्ने गरी मासुको उत्पादन स्वदेशमै हुन सकेको छैन। दशैंका लागि नेपालगञ्ज नाकाबाट कसरी भित्राइँदैछ त खसी बोका? कृष्ण अधिकारीको रिपोर्ट।
दशैं लागेको छ। नेपालगञ्ज नाकामा भारतबाट खसी बोका भित्रिने संख्या बढ्दैछ। खसी व्यापारीहरू छिमेकी भारतको नानपारा, काल्पी, हरदुई लगायतका ठाउँबाट खसी बोका संकलन गरेर नेपालगञ्ज भित्राउँदैछन्। अहिले हरेक हप्ता भारतबाट नेपालगञ्ज नाका हुँदै झण्डै 2000 बढी खसी बोका नेपाल भित्रिरहेको छ। तर दशैंका बेला यो क्रम केही बढे तापनि नेपालगञ्ज नाकाबाट खसी बोका भित्रिने क्रम भने घट्दो छ। गएको वर्ष साउनदेखि असोजसम्ममा लगभग 60,000 खसी बोका यो नाकाबाट नेपाल भित्रिएको तथ्याङ्कले देखाउँछ। यो वर्ष त्यही समयमा त्यो संख्या घटेर 20,000को हाराहारीमा पुगेको छ। यसरी भित्रिएका खसी बोकालाई यो पशु क्वारेन्टाइन चेकपोस्टले स्वास्थ्य परीक्षण गर्छ।
यो प्रयोग गरेर यो यिनीहरूको विश्राम गर्ने स्थान हो यो। र यो यदि पालनको लागि यो कुनै अन्य जिल्लामा लग्दैछन् भने यिनी ती पालनको लागि ल्याएको बाख्राहरूलाई हामीले खोप लगाउँछौँ। पालनको लागि होइन र यो कटिङको लागि नै यो अन्य सहरहरूमा लग्ने हो भने त्यसको लागि हामी खोप लगाउँदैनौँ। उनीहरूलाई यहाँ आराम गर्छन् अनि लग्नुभन्दा पहिले यो यता राखेको यता ट्रकहरू छ, त्यो ट्रकलाई हामीले निर्मलीकरण गर्छौँ, स्प्रेहरू गर्छौँ, त्यसपछि खसी बोकाको चेक जाँच गर्छौँ अनि तिनीहरूलाई हामीले छोड्छौँ यताबाट। यो।
त्यो क्वारेन्टाइन बनाउनु पर्छ, भन्सार कटाउनु पर्छ, कर तिर्नुपर्छ, सबै हुन्छ त्यसमा। एउटा खसीको 840 रुपियाँ लाग्छ र
एउटा अनि पोहोर सालभन्दा यसपालि अलिक कम गयो भने चाहिँ किन कम गयो?
भन्सार बढ्यो।
अनि स्वास्थ्य परीक्षणमा क्वारेन्टाइनले ठिक ठहराएको खसी बोकालाई यी व्यापारीहरू देशका विभिन्न सहरहरूमा बिक्रीका लागि पठाउँछन्। यसरी पठाउँदा एउटा ट्रकमा 200 देखि 250 सम्म खसी बोका खादिन्छ।
250।
बाख्रा एक गाड़ी में 250 अटाते तो कितना दिन लगा थे दादा काठमाडौँ पहुँचाने में?
हाँ हाँ, बस आज अभी लोड हुआ है, सुबह 5 पहुँच जिए माल।
तो रास्ता में कैसे खुआते का होते?
रास्ता पर यहाँ खवाए पियाए के डायरेक्ट जावा जाता हूँ।
नेपालगञ्जबाट हिँडेका यस्ता ट्रक सामान्यतया राजधानी काठमाडौँ आइपुग्न एक दिन लाग्छ। तर अहिलेको बाटोको अवस्थाले यिनलाई एक दिन एक रात नै लाग्न सक्छ। यो क्रममा खसी बोका कोचिएर भोकभोकै प्यासै लखतरान भएर काठमाडौँ उपत्यका भित्रिन्छन्।
कञ्चनपुरको भीमदत्त नगर एउटा अभियान, एक घर एक बिरुवा, उदाहरण नगरवासी र नगरको समन्वय।
राप्ती भानपुरको माछा जोगाउने समूह बम करेन्ट हानिकारक विधिको विरुद्ध फेरि माछा बढाएर आम्दानी गर्ने उपाय।
कार्यक्रम पानी कार्तिक 3 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
अब काठमाडौँको कुरा गरौँ। मासुका लागि पशुलाई काठमाडौँ भित्र्याउने विधि जति अव्यवस्थित छ वधस्थलको अवस्था त्योभन्दा कहाली लाग्दो छ। यहाँ व्यापार भए, नाफा धेरै भए मानव स्वास्थ्यकै बलि चढाइन्छ। नियमनकारी निकाय केवल झारा टार्छन्। प्रतीक भण्डारीको रिपोर्ट। मासु मानिसको स्वास्थ्यका लागि अति आवश्यक खानेकुरा। वर्षमा हरेक व्यक्तिले कम्तीमा 23 किलो मासु खानुपर्ने विश्व स्वास्थ्य संगठनको ठहर छ। मासु खाएमा हाम्रो शरीरका लागि अति आवश्यक प्रोटिन र क्याल्सियम पदार्थ प्राप्त हुन्छ। अन्य फाइदाजनक पोषण पनि छँदैछन्, तर हामीले खाइरहेको मासुले भने हामीलाई त्यो दिइरहेको छैन, बरु रोगको कारण बनिरहेको छ।
वास्तवमा मासु पशुको शरीरबाट बाहिर निक्लिसकेपछि स्वच्छ स्वस्थ रहेको अवस्थामा हामीलाई आवश्यक पर्ने प्रोटिनको अमूल्य स्रोत हो। मानिसको लागि चाहिने, सानो बच्चा भनौँ, वृद्ध भनौँ, वयस्क भनौँ, सबैको लागि आवश्यक पर्ने बहुत महत्त्वपूर्ण पौष्टिक तत्त्व, पौष्टिक पदार्थ भनेको प्रोटिन हो। त्यो प्रोटिन या त हामी प्राणीजन्य वस्तुबाट पाउँछौँ या त हामी वनस्पतिजन्य उसबाट प्रोटिन पाउँछौँ। त्यसैले दुध, फुल, मासु क्याल्सियम र प्रोटिनका स्रोत हुन्, जुन कुरा हामीले उपभोग गर्दै आइरहेका छौँ। त्यसैले मासुको स्वच्छ स्वस्थ छ भने यसले शरीरलाई पौष्टिक तत्त्व उपलब्ध गराउने हिसाबको एउटा चाहिँ पौष्टिक आहार भयो। तर त्यही चिज हजुरको यदि प्रदूषित छ, रोगी छ, त्यसमा कन्टामिनेसन छ, रोगका विभिन्न कीटाणुहरू छन् भने मानिसलाई धेरै किसिमका रोगहरू निम्त्याउन सक्दछ।
पशु सेवा विभागको आँकडामा वर्षको देशभरमा 3 लाख मेट्रिक टनभन्दा बढी मासु नेपालीले खपत गरिरहेका छन् र यो मासु खपत हरेक वर्ष बढ्दो छ। नेपालीको चुल्होमा पाक्ने मासुमा राँगा, खसी, भेडा, बङ्गुर र कुखुराको नै प्रमुख हुन्। विश्व खाद्य सङ्घले निकालेको हिसाबमा नेपालीको वार्षिक प्रति व्यक्ति मासु उपभोग दर 16 केजी पर्दो रहेछ, जुन उसले निर्धारण गरेको प्रति व्यक्ति आवश्यक खपत दरभन्दा निकै कम हो। त्यसमा पनि मासु खाने हाम्रो बानी बेमेलको छ।
हामी कहाँको कल्चर कस्तो रहिदियो भने एकैचोटि 21 किलो 20 किलो एकै दिन 2 दिन 3 दिनमै खानुपर्छ भन्ने जस्तो पनि भयो। एकातिर हामीले खान नपाएर समस्या छ, एकातिर खान नजानेर समस्या छ। मासुमा त्यो देखिया छ।
मानिसका लागि मासु पोषक खाद्य पदार्थ भए तापनि अव्यवस्थित मासु काट्ने पसल र वधशालाहरू, जथाभावीको ओसार पसार र पशुलाई खुवाइने अस्वस्थकर आहारका कारण मासु अखाद्य वस्तु झैँ भएको छ।
जबकि त्यो कन्ट्याक्ट पानी फोहोर छ भने पनि मासु प्रदूषित हुनसक्छ, राखेको ठाउँ चाहिँ अलिकति कन्टामिनेटेड छ, प्रदूषित छ भने पनि मासु कन्टामिनेटेड हुन्छ। हजुर, एनिमलको बडीबाट आएको मासु एकदम स्वच्छ हुन्छ, स्वस्थ हुन्छ, तर त्यसलाई प्रयोग गर्ने पानी, काम गर्ने मानिस, राखिएको टेबल, अरू कुराहरूले प्रदूषण गर्न सक्छ, कन्टामिनेसन गर्न सक्छ।
नेपालीहरू खान नपाएर होइन, मासु खान नपाएर बिरामी भइरहेको अवस्था छैन, रोगी भइरहेको अवस्था छैन। मासु खान नजानेको कारणले र गलत मासु चाहिँ हामीले खाइरहेको कारणले अत्यधिक रोगहरू बोकेर बसिरहेको अवस्था छ।
मासुलाई वातावरण विनाशको एउटा कारण पनि मानिएको छ। आइएमई नामक अन्तर्राष्ट्रिय संस्थाले गर्ने वाटर फुड प्रिन्टमा हामीले पाकेर खान योग्य हुन 1 किलो मासुका लागि झन्डै 16,000 लिटरसम्म पानी खर्च हुने अनुसन्धानबाट निकालेको छ। काठमाडौँ महानगरमा मात्रै 300 मेट्रिक टन मासु हरेक दिन खपत भइरहेको छ। यिनको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका नै जिम्मेवार निकाय हो। 2 वर्षअघि महानगरपालिकाले 8वटा सुविधायुक्त आधुनिक वधशाला खोल्ने घोषणा गरेको थियो।
तत्काल त स्टेक होल्डर्सको बिचमा हामीले छलफल गर्दैछौँ। जस्तो कि अब व्यापारीहरू, खड्की समुदायहरू, उहाँहरूको के भने परम्परागत रूपमा उहाँहरूले सञ्चालन गर्दै आएको व्यापार हो। त्यो व्यापारलाई हामीले निरन्तरता प्रदान गर्नुपर्छ र उहाँहरूलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। उहाँहरूले पनि त्यही खोजिरहनु भएको छ। तर के भने उहाँहरूको निरन्तरतालाई र उहाँहरूको प्राथमिकतालाई दिइरहँदाखेरि कतै यही स्थितिमा त उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरूबाट त्यो व्यवसाय धरापमा त पर्ने होइन वा अर्कैले त्यसलाई ग्रहण गर्ने त होइन।
जुन रूपमा आफ्नो ट्रेडिसनल रूपमा सञ्चालन गर्दै आउनुभएको थियो त्यो व्यवसाय उहाँहरूबाट बिस्तारै लोप हुँदै गएको स्थिति छ। किन भन्नुहुन्छ भने नयाँ युवा जेनेरेसनहरू आए, त्यो जेनेरेसनले पुरानो स्थितिमा जुन किसिमको काटमाट गरेर जुन किसिमले सप्लाई गरिन्छ त्यो व्यावहारिक र अवैज्ञानिक छ भनेर उहाँहरूकै बच्चाहरूले उहाँकै अहिलेका अब डक्टर, इन्जिनियर, पाइलट भोलि बिहान अब विभिन्न किसिमको व्यवसाय, उद्योग व्यवसाय र आधुनिक किसिमको सपिङ कम्प्लेक्सहरू खोलेर सञ्चालन गर्न सक्ने बच्चाहरू उत्पादन भइसकेका छन् वा मार्केटमा छन् भने तिनले पुरानो मेरो बाउको बाजेकोलाई धान्नुपर्छ भन्ने हिसाबले ट्रेडिसनल रूपमा जुन किसिमको काम हो त्यसको अन्त्य र नयाँ प्रविधि, नयाँ टेक्नोलोजी अनुसार अगाडि जानको लागि उहाँहरू तयार हुनुहुन्छ। जुन तराईबाट आउने राँगा भैँसीहरू छन् ती राँगा भैँसीहरूलाई तपाईँले त्यहीँ नै नियन्त्रण गरेर वा त्यहीँ फ्याक्ट्रीमा प्रवेश गराइसकेर काम अगाडि फ्रोजन मिटको लागि व्यवस्थापन अगाडि बढाएर लिएर जाने हो भने हामी समस्या समाधान गर्न सक्छौँ। र काठमाडौँ उपत्यकामा वा काठमाडौँ महानगरपालिकाभित्र अहिले वध स्थल जुन छ त्यो वध स्थलमा तपाईँको कोल्ड स्टोरमा रूपान्तरण गर्ने र तपाईँको मिट मार्ट खोल्ने र राम्रो किसिमको सपिङ कम्प्लेक्सहरू सञ्चालन गर्ने भन्ने कुराको हाम्रो छलफल तयारी हुँदैछ।
मासुको उत्पादनलाई व्यवस्थित गराउन सरकारले सन् 1999मा नै पशु वधशाला र मासु परीक्षण कानुन बनाएर नियमावली 2001 पनि लागू गरिसकेको हो। तर वधशालाहरूको अवस्था अध्ययन गर्न बनेको टोलीको खोज भने यस्तो छ।
हामीले 2016मा अहिलेभन्दा 2 वर्ष अगाडि यो पशु वधशाला र मासु जाँच ऐन नेपाल सरकारले 2055 बनाएकोलाई कार्यान्वयन ल्याउने चाहिँ सिलसिलामा काठमाडौँ महानगरपालिका र पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग संयुक्त रूपबाट यसलाई ऐन कार्यान्वयन पनि गर्न हामी चाहिँ अगाडि चाहिँ यसलाई बढाउँ र यही क्रममा हामीले खुल्ला रूपबाट यहाँले देख्नुहुन्छ काठमाडौँको चाहिँ विभिन्न स्थानहरूमा खास गरी सहरी इलाकामा जहाँ तहीँ चाहिँ यत्रतत्र राँगा भैँसीहरू काटिरहेको अवस्थाले गर्दा एक त सहर चाहिँ प्रदूषित पनि भयो, फोहोर पनि देखियो, अर्को कुरो मासुको गुणस्तर पनि राम्रो भएन भन्ने हिसाबलाई यसलाई सम्बोधन गर्नको लागि हामीले संयुक्त रूपबाट यी खुल्ला रूपबाट वध गर्ने कुराहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि बाहिर जति पनि सञ्चालनमा आइरहेका चाहिँ वधशालाहरू छन् तिनीहरूबाट फ्रोजन अथवा रेफ्रिजरेटेड मासुहरू चाहिँ काठमाडौँमा ल्याउने किसिमको चाहिँ प्रबन्ध मिलाउँ। त्यसले गर्दाखेरि चाहिँ जिउँदो पशुहरू आउने किसिमको कुराहरूबाट जुन किसिमको चाहिँ अप्ठ्यारोहरू छ र यहाँ ल्याएर खुला रूपबाट वध गर्ने कुराहरू छ त्यसलाई पनि नियन्त्रण गर्न सकियो। र फ्रोजन मिटै आइसकेपछि त्यो चिजहरू चाहिँ हामीहरूको सहरी इलाकाहरूको ठाउँ ठाउँमा चाहिँ कोल्ड स्टोरहरू राखिदिने र कोल्ड स्टोरबाट फेरि आउटलेटहरू चाहिँ मासुको पसलहरूबाट बिक्री वितरण गर्नु पर्दाखेरि उपभोक्ताले चाहिँ स्वस्थ र स्वच्छ मासुहरू चाहिँ सेवन गर्न पाउने कुराहरू एकदम चाहिँ त्यो कुरा सुनिश्चित हुन्छ भन्ने हिसाबले हामीले जुटेर लागेका थियौँ। हामी त प्राविधिक हिसाबले त्यसलाई सपोर्ट गर्ने हो, हजुरको कानुनी हिसाबले त्यसलाई कार्यान्वयन गर्ने कुराहरू त स्थानीय तहले गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने हिसाबबाट हामी लागेका थियौँ र त्यो कार्यविधि चाहिँ हामीहरूको पशुपन्छी विकास मन्त्रालयबाट सुझावसहित उहाँहरूको स्वीकृति पश्चात लागू हुने हिसाबबाट अगाडि बढ्यो र त्यस पछाडि सायद कहाँ पुगेर त्यो रोकियो भन्ने कुराहरूको बारेमा पछि त्यो चाहिँ कार्यान्वयन आउनलाई चाहिँ कतै त्यो चाहिँ अब अड्कियो।
यी सबै अव्यवस्था र मनपरेको मारमा भने आम मानिस परेका छन्।
अब रह्यो के छ भने हामी कहाँको बसशालाहरू जुन छन्, बसशालाहरू चाहे त्यो राँगो भैँसीको बसशाला होस्, चाहे कुखुराको बसशाला होस्, चाहे त्यो अब खसी बाख्राको बसशाला होस्, बसशाला साह्रै के डिजास्टर एरियामा छ हाम्रो चाहिँ। बसशाला बसशाला जस्तै छैन। बसशालाहरू चाहिँ के छ भने अहिले जुन पशु बसशालाहरू छन् नेपालमा त्यसको इरै सुरु, यसको युगै सुरु भएन, जसको कारणले गर्दा सोझै अहिले त हामीले त बिचमा चाहिँ खाइरहेको अवस्था छ।
त्यसैले सहरहरूको सडक, गल्ली, खुल्ला ठाउँ, फुटपाथ, घाँसे मैदान, खुला किनार सबै वधशाला बनेको छ।
वधशाला अथवा वधस्थल र मासु पसल भनेका यी एकदम फरक फरक किसिमका चाहिँ कुराहरू हुन्। पशुहरूलाई स्वस्थ भएको अवस्थामा पशु चिकित्सकले परीक्षण गरिसकेपछि तिनीहरूलाई लगभग 12 घन्टासम्म विश्राम गराएर पानीहरू खानेकुराहरू समेत विथहेल्ड गर्नुपर्ने हुन्छ, त्यसलाई रोक्नुपर्ने हुन्छ ताकि त्यहाँ भित्र भएको चिजहरूले चाहिँ त्यो मासुको क्वालिटीमा चाहिँ त्यसले असर नगरोस् भन्ने हिसाबले। तत्पश्चात वधशालामा त्यसलाई मानवीय तरिकाबाट हामी ह्युमन मेथडबाट भन्छौँ, उनीहरूलाई कम पीडा हुने तरिकाहरू छन्, साइन्टिफिक तरिकाहरू छन्। त्यसरी गरिसकेपछि वध गरिएको र त्यसलाई चाहिँ राम्रोसँग स्वस्थ तरिकाबाट तयार गरिएको मासुहरू कोल्ड स्टोरमा राखेर, रेफ्रिजरेटेड कन्डिसनमा राखेर होइन, कोल्ड चेनमा मेन्टेन गरेर अनि मात्रै त्यसलाई उपभोक्ता समक्ष दिएको अवस्थामा त्यो स्वस्थ र उपभोगयोग्य हुने हो हजुर। वधशालाभित्रै पनि हजुरको एउटा डर्टी एरिया हुन्छ, एउटा क्लिन एरिया हुन्छ। जहाँ पशु आउँछ काटकुट गरिन्छ, त्यसका चाहिँ छाला साला निकालिन्छ, आन्द्राबाट निकालिन्छ, त्यो डर्टी एरिया हुन्छ। र जहाँ मासुको पाटो छुट्टै अलग्गै लगिन्छ त्यो क्लिन एरिया हुन्छ। र त्यस्तो ठाउँमा त्यहीँ काट्ने, त्यहीँ पसलमा ल्याउने, त्यहीँबाट बिक्री गर्ने गऱ्यो भनेदेखि यही अवस्थाले नै यो प्रकारको चाहिँ अलिकति फरक किसिमको चाहिँ अवस्था देखिएको।
मासु बिना के दशैं? नेपालीका हरेक घरमा ऋण गरेर भए पनि दशैंमा मासु खानै पर्छ। कलङ्कीको यो खसी बजारमा खसी बोकाको व्यापारमा महान पर्व दशैं लागेको छ। सक्नेले सिँगै खसी, बोका, रागा, पाडो बलि चढाउँछन्। देशकै तथा भारतको हरेकतिरबाट खसी बोकाको ओइरो लागेको छ। व्यापार चर्केको छ। व्यापारीलाई भ्याइ नभ्याइ छ। यस्तै खसी बजार राजधानीको बिजुली बजार, बालाजु र बाग बजारमा स्थायी रूपमै खुलेका छन्। त्यहाँको अवस्था पनि योभन्दा फरक छैन। यी स्थापित स्थायी बजारहरूमा सरकारी नियन्त्रण, निगरानी र अनुगमन छ।
यो दसैँको बेलामा यी जिउँदो खसी बोकाहरू छन् नि, जुन किसिमले यो पनि विभिन्न सेक्टरमा हिमाल पहाड तराई तथा काठमाडौँ उपत्यकामा आउने गर्छ र त्यसको लागि हामीले किन के गरेका छौँ भने विशेष त राम्रोसित ढुवानी गर्नुहोस्, तिनीहरूलाई पनि कुनै किसिमको तकलिफ नदिनुहोस् भन्ने हिसाबले हामीहरूले अहिले बिहान मात्र पनि मिटिङ बसेर हामीहरू छलफल गरेर आएर जुन व्यापारी हुनुहुन्छ, जुन ट्रान्सपोर्टेसन गर्ने व्यापारी हुनुहुन्छ र सेल्स गर्ने व्यापारी हुनुहुन्छ, उहाँहरूको बिचमा पनि हामीले के भने छलफल गरेर तपाईँहरूले राम्रोसित स्वास्थ्य मासु नागरिकहरूले पाउने किसिमको हुनुपर्छ। मरेको बिरामी अस्वस्थ किसिमको तपाईँहरूले बिजनेस व्यवसाय गर्नुभयो भने तपाईँहरूलाई कानुनी दायरामा वा कारवाही गर्नुपर्ने स्थिति आउँछ, त्यो नहोस्। अनुगमन अस्तिदेखि हामीहरू अनुगमन पनि गएछौँ। हाम्रो अहिले तत्कालको लागि जिउँदो खसी बोका रहने स्थान भनेको तपाईँको बिजुली बजार छ बानेश्वरमा, अनि टुकुचा छ तपाईँको यहाँ बागबजारमा, अनि कलङ्कीमा छ, साथसाथै बालाजुमा। यो सेक्टरबाट आउने खसी बोकाहरूलाई तत्त ठाउँमा व्यवस्थित तरिकाले राख्ने वातावरण हामीले गरेका छौँ। त्यहाँ अनुसारको पूर्वाधारहरू पनि तयार भइराखेको स्थिति छ। त्यही खसी बोकाहरूलाई हामीहरूले त्यहाँ अनुगमन गर्छौँ। कुनै बिरामी अस्वस्थ र काम मरेको छ भने मरेको त त्यही नै मुचुल्का उठाएर हामीले दबाउने काम गर्छौँ। बिरामी छ भने सर्टेन टाइमसम्मको लागि औषधि उपचार गरेर होल्डिङ गर्छौँ। होल्डिङ गरेर तपाईँको हप्ता दिनभित्रमा त्यो बिमार ठिक हुन्छ। फेरि त्यस्तो व्यापक रूपमा रोगी नै मात्र होइन, तर हप्ता दिनभित्रमा ठिक हुने खसी बोकाहरू हुन्छन् त तिनको लागि व्यवस्थापन औषधि उपचार र हाम्रो भेटनरी डक्टर भयो, प्राविधिकहरू भयो, सबै व्यवस्थापन गरेर हामीहरू अगाडि बढिरहेको छ। र बिरामीलाई हामीले रातो र हरियो रङ लाउने हेरेका छौँ, जुनले गर्दाखेरि हरियोले स्वास्थ्यकर र रातोले अलिकति बिरामी भन्ने हिसाबले पहिचान गर्ने भएको हुनाले यो हिसाबले हामीले अनुगमन गर्ने काम गरिरहेको छ।
कलङ्कीको स्थायी खसी बजार पारिपट्टि भने अर्को अस्थायी खसी दशैं बजार वा खसी मेलाको रौनक लागेको छ। यो खसी मेलामा पनि चारैतिरबाट खसी बोका तथा भेडा ओहिरिने क्रम जारी छ। यहाँको रमझम अझ रमाइलो छ। कलङ्की चक्रपथ किनारमा यो अस्थायी खसी बजार केही दिनका लागि दशैंको खुसी बाँड्न व्यस्त हुनेछ। खसी र खुसीको मोलतोल निरन्तर चल्नेछ। यहाँ स्वच्छन्दता छ, कसैको नियन्त्रण, निरीक्षण र अनुगमन छैन। काठमाडौँकै सतुङ्गलमा राँगा भैँसी राख्ने ठूलो चौर छ। वरिपरि मानव बसोबास छ। बीचमा यो राँगा भैँसी राख्ने स्थल छ। नेपालका तराई भागबाट केही र धेरैजसो भारतबाट यी राँगा भैँसी ल्याएर यहाँ राखिन्छ। यी राँगा भैँसीहरू रौतहटको गौरबाट यहाँ ल्याइएको हो अनि अर्डर अनुसार सहरका विभिन्न भागमा पुर्याइन्छ। दशैंका लागि मानिसहरू यहाँसम्मै आएर राँगा भैँसी तथा पाडोको मोलतोल गरिरहेका छन्। यिनीहरू टेकु पचली भैरवलाई हरेक दशैंमा दिइने बलिका लागि पाडो खरिद गर्दैछन्। भर्खर खरिद गरिएको पाडोलाई टेकु लगिँदैछ।
यो ठाउँमा कसैको अनुगमन देखिएन। राँगा भैँसी खुल्ला आकाशमा राखिएका थिए। फोहोर पानी पिलाइँदै थियो। दशैंको मुखमा सहरमा यस्ता अस्थायी खसी बोका राँगा भैँसी बजार कहाँ र कति खुलेका छन् कसैलाई थाहा छैन। यसको अनुगमन, निरीक्षण र नियन्त्रण कसले गर्ने कसैको ध्यानमा छैन। हामी पनि औँला भाँचेर बसेका छौँ। दशैं आयो, खाउँला पिउँला। यसपटक मात्र होइन, यो हरेक वर्षको कथा हो। तर पनि तपाईँ हामी आवश्यकताका नाममा अस्वस्थकर मासुको उपभोग गरिरहेका छौँ। स्वस्थ ढङ्गले उत्पादन गरिएको मासुको उपभोग र अस्वस्थकर ढङ्गले उत्पादन गरिएको मासुको बहिष्कार गर्न सके अलि दबाब बढ्ला कि? आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, post box number 5143, Kathmandu, Nepal. nepage@mos.com.np मा इमेल लेखेर पठाउन पनि सकिन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।